बेचेको हो। आज त रिटेलिङ गएको छैन, होलसेल त हालेर झिक्ने कुरो। आजबाट चाहिँ नि हामीले 2550 भन्दा सम्म अब भोलि पर्सि गएर यो त नयाँ अन्त पोहोरबाट फेरि टाउकमा हो। सबै अन्डा पार्न बसेका।
दर्शकबिन धेरै धेरै स्वागत छ। तपाई यति बेला देश परदेश मिडिया नेटवर्कलाई हेर्दै हुनुहुन्छ। खास गरी देश परदेश मिडिया नेटवर्क नेपालको कृषि क्षेत्रका प्रति समर्पित छ। हामी नेपालका विभिन्न भूगोलमा गएर त्यहाँका किसानहरूसँग, किसानहरूको घर खेतसम्म पुगेर उहाँहरूको कर्मलाई, उहाँहरूको मेहनतलाई, उहाँहरूको जाँगरलाई, उहाँहरूको पौरखलाई, उहाँहरूको उपलब्धिलाई देखाउने प्रयत्न गर्छौँ। आज म अलिकति फरक भूगोलमा आएको छु। खास गरी काठमाडौँ महानगरपालिका भन्ने बित्तिकै कृषिमा त्यति नहोला भन्ने सोचिन्छ होला। काठमाडौँ महानगरपालिकाको नजिकैको तारकेश्वर नगरपालिका वार्ड नम्बर 1 साङ्ला फाटमा म यति बेला आइपुगेको छु। यहाँनिर बाटो हिँड्दै गर्दाखेरि सानो लोकल कुखुराको फार्म देखियो। हामीले त्यो फार्म त्यति ठुलो होला र भन्ने हिसाबले सोच्यौँ, एकचोटि जाउँ न त भन्ने ढङ्गले हामी यहाँनिर उक्लियो। यहाँ आइरहँदाखेरि हामी लोकल कुखुराको साम्राज्यमा आइपुगेका छौँ। बहुत गजब तरिकाले यहाँ लोकल कुखुरा पालन गरिएको छ। खास गरी लोकल कुखुराको अन्डाको बिक्री वितरणको हेतुले पालेको देखिन्छ यहाँनिर। सँगसँगै लौकाट पनि बडो गजबको छ, केही थोरै हाँसहरू पनि। यो फार्म वास्तवमा गजब छ। तपाईँले भिडियोको पूर्व दृश्यहरूमा पनि देखिसक्नु भएको छ। मसँग यति बेला सोही फार्मका सञ्चालक हुनुहुन्छ। यो फार्मसँग सम्बन्धित विविध जिज्ञासाहरू म उहाँलाई सोध्ने प्रयत्न गर्दैछु। सर, सुरुमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार। म हजुर गजबै।
तपाईँले गजबको फार्म पाल्नु भएको छ। सुरुमा त मैले तपाईँको नाम पनि सोधेको छैन कि, तपाईँको परिचय दिनुहोस् पहिला, त्यस पछाडि हामी कुराकानी गरौँ।
हजुर, मेरो नाम राजु खत्री हो। तारकेश्वर 7 हो मेरो घर चाहिँ नि।
ए हजुर,
यहाँ चाहिँ नि मेरो आफ्नै जमिन पनि मेरो आफ्नै नै हो। यो देखेर मैले यहाँ स्थापना गरेको हो।
कति छ यहाँ यो जमिनको क्षेत्र?
यो जमिन 13 रोपनी, लगभग यसमा 13 रोपनी छ।
13 रोपनी होइन?
हजुर हजुर हजुर।
फार्म पनि कतिवटा छन्?
फार्म 5वटा छ, 5वटा छ। हजुर।
कति छन् कुखुरा?
कुखुरा 11,000 छ अहिले लोकल मात्रै।
11,000।
हजुर।
कति भयो सुरु गर्नुभएको चाहिँ?
मैले पहिला मेरो सप्लायर चाहिँ नि मैले कति 69 सालदेखि सुरु गरेको। मेरो अन्डाको सप्लायर पनि छ होइन। अनि अब मैले अन्डा मात्रै के हो गर्नु, लोकल अन्डाको अलिअलि डिमान्ड भएको भएर आफैले किन नराखौँ त भनेर आफैले नै राखेर अनि बिक्री पनि म आफ्नै सप्लायरबाट गर्छु।
मेरो सप्लायरको नाम चाहिँ नि एउटा संसार खत्री पोल्ट्री फार्म चाहिँ नि एउटा भयो, अनि ओल्ड खत्री सप्लायर चाहिँ नि हामी त्योबाट चाहिँ नि सप्लायर गर्छौँ।
खत्री सप्लायर्स, यो खत्री सप्लायर्सले लोकल कुखुरा पाल्न लागेको चाहिँ कति वर्ष भयो?
74 सालमा पालेको।
74 सालमा।
74 साल भनेपछि अहिले 8 वर्ष भयो लगभग।
सुरुमा कति रेसियोबाट पाल्नु भएको थियो?
सुरु मैले 1000 मात्रै हालेको। पहिला मसँग लेस थियो, लेसमा त्यति नाफा भएन। पहिला अन्डाको रेट पनि आएन, अहिलेको जस्तो होइन। अहिलेको भइदिए भए त अन्डाको अहिले लेस कुखुराको रेट पनि अहिले लगभग 3800 3900 छ। अब यो भइदिए म लेस चाहिँ हाल्थेँ होला। अब त्यसले फाइदा नभएर म लोकलतिर लागेँ। अहिले लोकलले पनि फाइदै दिएको छ। अब त्यो बेलादेखि सञ्चालन गरेको, अहिले मैले बढाएर 11,000 पुऱ्याएँ। अब मेरो अझ थप्ने छ यसमा। हजुर,
अब ठ्याक्क अब हाम्रो भिडियो हेर्ने दर्शकलाई चाहिँ खुल्दुली के हुन्छ भने यत्रो धेरै लोकल कुखुरा पालेर अन्डा बेचेर कमाइ चाहिँ कति हुँदो रहेछ भन्ने जिज्ञासा हुन्छ क्या। ठ्याक्कै है, मोटामोटी रूपमा नढाँटिकन जे हो त्यही भन्नु होला। यो 11,000 लोकल कुखुरा पालिरहँदाखेरि अन्डाबाट मासिक कति आम्दानी हुन्छ?
अन्डाबाट हाम्रो त्यही 3-4 लाख रुपियाँ फाइदा हुन्छ यो मासिक अन्डाबाट मात्रै। अहिले सबैले पारिसकेको छैन। अहिले टोटली 11,000ले पार्दाखेरि 8-10 लाख रुपियाँ निक्लिन्छ महिनाको निक्लिन्छ। राम्रो मिहिनेत गर्नु पर्यो, मर्न भएन, सबै थोक गरेर मिहिनेत गर्दा हुन्छ। नहुने
8 लाख, 8-9 लाख टोटल निस्किन्छ कि फाइदा निस्किन्छ?
होइन, फाइदै निक्लिन्छ, फाइदै निक्लिन्छ।
फाइदा निस्किन्छ।
पहिला साल त्यति निस्किएको थियो, अब अहिले भर्खर हाम्रो 4,000ले पार्दैछ। 4,000ले अब अझ 6,000ले पार्नु भएको छ। अब त्यसमा के कति निस्किन्छ हिसाब किताब यति नै भने निकालेको छैन।
अब ठ्याक्कै एभरेजमा भन्दाखेरि चाहिँ एभरेजमा निस्किने कति हो? 8-9 लाख हो कि 3-4 लाख हो?
एभरेजमा सबै कटाउँदा 3-4 लाख रुपियाँ त बस्छ नै, अब त्यसमा बस्छ नै।
3-4 लाख। मासिक खर्च कति छ तपाईँहरूको? स्टाफ सबै गरेर
स्टाफ खर्च मात्रै मेरो सप्लायरपट्टि र यता फार्मपट्टि गर्दा 1.5 लाख जस्तो भेट्छ स्यालेरी मात्रै, त्यति दिनैपर्छ। 8जना छन्, यता सप्लायरपट्टि 4जना छन्, यतापट्टि 4जना।
दाना कतिको खान्छ?
दाना पनि लेसले भन्दा यसले अलिक कम दाना खान्छ। जस्तो 1000 अब यो लोकलले हाम्रो 2.5 बोरा जस्तो खान्छ। 2 बोरा भन्नाले 125 किलो, 1000 कुखुरा बराबर
1000ले 125
125 किलो एक दिनमा खान्छ। अब त्यही अनुसार
कति खर्च होला अराउन्ड?
मन्थली त निकाल्नै पर्छ। अब यो के कति छ यो महिनाको मलाई भन्दा मेरो छोरालाई थाहा छ, त्यहाँ कति निस्किन्छ सबै कम्प्युटरमा राखेको छ, त्यही हो।
अब जेस हामीले के बुझ्न पर्यो भने 11,000 लोकल कुखुराले आफ्नो खर्च, स्टाफ खर्च सबै कटाएर चाहिँ 3-4 लाख रुपियाँ
हजुर, 3-4 लाखले मन्थली बच्छ, बच्छ।
मन्थली पर्छ।
हजुर,
टोटल कतिजना हुनुहुन्छ भन्नुभयो स्टाफ
हाम्रो 8जना छन् कि स्टाफ। हजुर हजुर, फार्ममा गरेर
सप्लायर्स र तपाईँहरू दाना आफैले बनाउनु हुँदो रहेछ होइन?
दाना आफैले बनाउँछ।
मकै अनि के के हालेर
अनि त्यसमा चाहिने र मेटेरियल्स सबै मेरो त्यहाँ गोदाममा छ, देखिहाल्नुभयो। ती नै बनाएर त्यही आफैले बनाएको दाना हालेर आफैले नै अन्डा निकालिरहेछौँ।
दाना आफैले बनाउँदै गर्दाखेरि अलिकति सस्तो पनि पर्यो। बोरामा कति सस्तो पर्ला किलोमा लगभग?
बोरामा 500 रुपियाँ फरक पर्छ। हामीले अरूसँग किन्यौँ भने त्यही दाना किन्दाखेरि 3000 भन्दा कममा दिँदैनन्। हामीले सबै कटाएर बनाऊ 2300-2400मा रेडी हुन्छ दाना। 500-600 रुपियाँ त्यसमा इन्कम हो नि।
भनेको त त्यो 500 रुपियाँमा नि इन्कम हो नि त होइन?
त्यो भने अब कसरी हुन्छ फाइदा गर्नतिर लागिरहेछौँ हामी।
अब मलाई यो बताइदिनुहोस्, तारकेश्वर नगरपालिकाको कार्यक्रम अथवा भनौँ यहाँको सङ्घको कार्यक्रमहरूमा चाहिँ तपाईँ जस्तो कुखुरा पालक कृषकहरूलाई अनुदान दिने कार्यक्रम पनि छ होला पक्कै। तपाईँहरूले त्यस्तो केही पाउनु भएको छ राज्यबाट?
राज्यबाट पाएको छैन।
तपाईँहरूले नै पहल गर्नु।
मैले पहल वडा गएर कतिचोटि भनिसकेँ, हामीलाई यहाँ हप्ताको एकचोटि डाक्टर टेक्निसियन पठाइदिनु पर्यो, के कसो गरेको छ सबै थोक भयो भने हामीलाई अझ सहज हुन्थ्यो नि। अब त्यो पनि छैन राज्यले। चुन एक बोरा त पठाउनु हुँदैन, अब वडाबाट आउँदैन, अरूको त कुरै छोडाउन। अब भिर्कोन पानीहरू, भिर्कोन औषधि यस्तो के के चाहिन्छ ट्याम ट्याममा निरीक्षण गर्ने मान्छे पठाइदियो भने त धेरै राम्रो हुन्छ नि।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अब यहाँ मान्छे छैनन्, राज्यले नै तलब दिन सकेका छैन, अब तपाईँहरूलाई कहाँ अब हामी पठाउँछु भन्नुहुन्छ, आएको चाहिँ छैनन् अहिलेसम्म। अहिलेसम्म एकचोटि नै आएको छैनन् यहाँ। हामीले सबै आफ्नै प्राइभेट डाक्टर लगाउने हो, आफै औषधि ल्याउने हो, बिरामी भयो भने अब सबै थोक आफैले नै गर्ने हो, भ्याक्सिनहरू आफैले लगाउने हो, त्यही नै छ।
तपाईँको सम्पूर्ण परिवारहरू यो व्यवसायबाट निर्भर छ होइन, मजाले चलेको छ भन्दा फरक परेन। कोही विदेश विदेश त जानुभएको छैन।
विदेश गएको छैन, अरू सबैका छोराहरू विदेश गएका छन्, तर हाम्रो यहीँ नै मेरो कान्छो छोरो यसैमा लागेको छ, सप्लायरपट्टि र यसमा। अब हाम्रो स्टाफहरू नि यसलाई एकदम राम्रो आफ्नै जस्तो गरेर स्टाफले पनि अब ध्यान दिएका छन् उनीहरूले, भनौँ न मैले मात्रै गरेर त हुँदैन, हाम्रो एउटा टिम लागेको छ, त्यो टिमले एकदम राम्रो गरेका छन् सबै नै। हामी 8 जनाको एउटा टिम भनौँ न, तिनीहरूले सबै राम्रो गरेका छन्।
अब यो लोकल कुखुरा पालनमा झट्ट तपाईँले 3-4 लाख चाहिँ खर्च कटाएर आम्दानी हुन्छ भन्दै गर्दाखेरि पनि यो पाल्न उत्तिकै धेरै जोखिम छ छैन?
जोखिम छैन, छैन। राम्रोसँग ट्याममा भ्याक्सिन दिनु पर्यो, चल्ला राम्रो हुनु पर्यो, अनि आफूले खोरको के कसो सबै निगरानी राख्नु पर्यो। अब अलिकति बिरामी भयो कि डाक्टर बोलाउनु पर्यो, त्यो गर्दाखेरि अनि हाम्रो अहिले इन्सुरेन्सको व्यवस्था छ, इन्सुरेन्स गराउनु पर्यो। अब मऱ्यो भने नि अहिले इन्सुरेन्सले क्लेम गरिहाल्छ। अब सबै त्यो गर्दाखेरि त्यतिको छैन। हाम्रो किसान जति पनि डुबेको एक नम्बर इन्सुरेन्स नगरे भएर इन्सुरेन्सको राज्यले अहिले हेरेको छ।
ए
हाम्रो पहिला साल एकचोटि मर्दाखेरि नै हामीले
लगभग 11,000 यो तपाईँको लोकल कुखुराको इन्सुरेन्स गर्दा कति खर्च लाग्दो रहेछ?
हाम्रो धेरै लाग्दैन, 11,000 गर्दा त्यही 80-85 हजार जस्तो लाग्छ। मेरो छोरोलाई थाहा छ, एकिङ चाहिँ नि धेरै लाग्दैन, त्यति गरेपछि सुरक्षा भयो।
त्यति गरे पछाडि
अब तपाईँले नि ठाउँ ठाउँमा यस्तै लिनुभयो भने उहाँहरूलाई इन्सुरेन्स गर्न लगाउनु पर्यो।
तपाईँले नै यतापट्टि क्यामेरापट्टि हेरेर आम कृषकहरूलाई भनिदिनुहोस् त, लोकल कहाँ भने जस्तो सजिलो हुन्छ र गर्न बहुत गाह्रो छ भन्नुहुन्छ कि किसान?
हजुर, गर्न छैन, त्यसको सिस्टमहरू मिलाउनु पर्यो।
ल भन्नुहोस् त उहाँ।
लोकल कुखुरा पाल्दामा आफूले सिस्टम मिलाएर गर्न सक्यो, ट्याममा भ्याक्सिन सबै थोक मिलाउँदाखेरि लोकल कुखुरामा घाटा कहिले पनि पर्दैन। अब अहिले अन्डाको रेटै हामीले 4500मा अहिले यहाँ भाग पुऱ्याउनु सकेको छैन, बाक्साको 4500मा बिकिरहेछ। अब अन्डा पनि सस्तो दिनु भएन
तपाईँ त आफै सप्लायर्स भएर अन्डा सजिलै बिक्री वितरण गर्नु भएको छ होला। खास गरी त किसानहरूलाई बजारसम्म मूल्यसहित चाहिँ बजार मूल्य पाउनै गाह्रो छ नि, के हो?
होइन, किसानहरूलाई कसैलाई गाह्रो पऱ्यो भने मलाई सम्झे भयो अन्डा बेच्नलाई, म 4200 रुपियाँ दिन्छु उहाँहरूलाई, मेरो सप्लायरले 4200मा बेच्छ।
क्यामेरापट्टि
मैले त्यही भने कसैलाई लोकल अन्डा बेच्न समस्या छ भने मलाई सम्पर्क गरेर मेरो सप्लायरमा ल्याइदिने, 4200 रुपियाँ लिएर जाने।
तपाईँहरूले कुखुरा पनि बेच्नुहुन्छ?
हामीले कुखुरा चाहिँ नि बेच्दैनौँ।
अब यहाँ अब अलि अब अन्डा दिन छोडेका, अलिकति थाकेका होइन, अब पुरानो ती कुखुराहरूको व्यवस्थापन के गर्नु?
त्यो कुखुरा चाहिँ मैले बेच्दिनँ। त्यो मेरो तिनवटा त्यो कुखुरा बेच्ने 3जना पार्टी सप्लायर छन्, तिनीहरूलाई कन्ट्याक्ट गरेपछि उनीहरूले आएर 2 दिनमा सकिदिन्छ यो कुखुरा, 2 दिन 3 दिनमा। उनीहरूले एकचोटि उठाउँदाखेरि
मूल्य कति पाउनु?
400-500 मूल्य हामीले दिँदाखेरि अब लास्टमा थाकेपछि 350 रुपियाँ किलो आउँछ, उनीहरूले 350 दिन्छन् पोथीको।
पोथीको भालेको?
भालेको 600 रुपियाँ, अहिले नि मैले 600मा पठाइरहेको छु भाले।
ए
भाले मैले अब पछि बेच्दाखेरि नि फाइदा हुन्छ, अन्डा पार्दाखेरि नि फाइदै हुन्छ। लेस र यसमा कति फरक भने लेसले 90% दिन्छ भने लोकल कुखुराले 60 देखि 70% मात्रै उत्पादन दिन्छ। अब हजुर
अब एउटा तपाईँ यो भिडियो हेरे पछाडि यतिको अन्डा देखे पछाडि हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई ओहो यहाँबाट कुखुरा किनेर खान पाए हुन्थ्यो अथवा भनौँ यहाँबाट चाहिँ अन्डै किनेर खान पाए हुन्थ्यो भन्ने जमातहरूले चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर,
तपाईँहरू रिटेलमा बेच्नुहुन्छ कि होलसेलमा मात्र बेच्नुहुन्छ?
हामी होलसेलमा नि बेच्छौँ, रिटेलमा नि बेच्छौँ।
कसरी बेच्नुहुन्छ? हाम्रो भिडियो अन्डाको लागि तपाईँलाई कसरी सम्पर्क गर्ने?
लोकल कुखुराको त यो हाम्रो संसार खत्री पोल्ट्री फार्मको त्यहाँ उसमा नि खोलेको छ क्यारे छोरोले, अनि अब पेज छ, अनि यो यसमा नम्बरै दिउँला 9841942188मा कन्ट्याक्ट गर्नुहोस्। यो चाहिँ नि मेरो नम्बर हो 9841942188। कसैलाई केही समस्या पऱ्यो भने, अन्डाको लागि समस्या पऱ्यो, बेच्न सकिनँ, लोकल अन्डा बेच्न सकिनँ, के गर्ने भन्नु हो भने मलाई कन्ट्याक्ट गर्नुहोस्,
अब यसरी भनिदिउँ न, लोकल अन्डा तपाईँलाई चाहिएको छ अथवा बेच्नु परेको छ भने उहाँलाई सम्पर्क गर्नु।
मलाई सम्पर्क। सस्तोमा नदिनुहोस्, बजारमा बेच्न पाइएन, 3000 3200मा लगेर नफ्याँक्नुहोस्, त्यसले गर्दा मार्केट बिग्रिन्छ। हामीले अलिकता यति मेहनत छ, 4500मा हामीले दिँदाखेरि 700 रुपियाँ क्रेटमा बेचिरहेछन् पसलेहरूले। खाने मान्छे उपभोक्तामा 700 रुपियाँ क्रेटमा पुगिरहेछ अहिले पनि। उहाँहरू ओरिजिनल अन्डा भनेर यहाँ अब हाम्रो काउन्टरबाट दिनकै जान्छ 15-20 क्रेट चाहिँ काउन्टरबाट सकिन्छ। त्यही भएर लोकल अन्डाको राम्रो ऊ छ स्कोप, राम्रोसँग गर्नुहोस् भन्ने मेरो चाहिँ नि धारणा हो। जोसुकैले
अब नेपालमा केही पनि गर्न सकिएन, सम्भावनै छैन, कृषि त झन् गाह्रो छ भन्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो 50-60 हजार कमाउनको लागि विदेशमा होइन लाखौँ खर्च गरेर जानुभएको छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूको लागि नि यहीँ स्वदेशमा नै रोजगारी पाइन्छ। यहीँ नै गरेर गरौँ भने पनि काम जति पनि छ, कृषिमा जति उन्नति के पनि छैन। हेर्नु, हामीले सपोज मानौँ, अब एउटा गेडो धान रोप्दाखेरि त्यसमा मकैकै मानौँ, एक गेडो मकै रोप्दाखेरि त्यसमा 200-300वटा गेडा 3 महिनाको बिचमा हुन्छ भने हामीले त्यस्तो धेरै लगाउँदाखेरि त कति हुन्छ। कृषिमा हामीले अल्छीपन गरे भएर नभएको हो नि। अब हामीलाई प्रकृतिले त दिएको छ नि, त्यो हामी कृषिमा अगाडि नबढेर मात्रै हो। मोलजोल सबै गऱ्यौँ भने जति पनि पुग्छ
तपाईँले त मल पनि कस्तो गजबले प्याकिङ गरेर बेच्नुहुन्छ।
होइन। मोल पनि अब यो टेक्नोलोजीहरू अनेक अनेक छन्, तर आफूले गरिरहेको काम अरूलाई भन्नु नि भएन होइन, आफ्नो सिपहरू त्यो त हुनु पर्यो। अब साधारण यो चाहिँ नि यो लोकल कुखुरा पाल्नाले फाइदा हुन्छ। अब त्यही नै हो।
मैले केही सोध्न छुटाएँ, तपाईँलाई भन्न मन लागेको कुरा केही छ?
हजुर, मैले भन्न मन लागेको हाम्रो अब अर्को हामीसँग अर्को अन्डा पनि छ, लेस कुखुराको अन्डा पनि छ। त्यो अन्डा अब दिन प्रतिदिन रेटहरू बढ्दैछ। सबैले अब हाम्रो बजारमा सबैलाई पुर्याएको जानकारी अब भोलि पर्सिदेखि आज मङ्सिर 9 गते भयो, 10, 11, 12 गतेभित्र अन्डाको रेट 3900 4000 पुग्ने ऊ आइसक्यो। त्यही भएर जो जसलाई अन्डा चाहिन्छ सबैले आफूआफूले लिनुहोला भन्न म जानकारी दिन्छु।
त्यो सम्पर्क गर्नु होला।
गर्नुहोला। रेट अब बढ्छ, उत्पादन लेयर्सको उत्पादन कम छ, अहिले खपत डिमान्ड बढी छ, त्यो भएर अन्डामा चाहिँ नि बढी गरिदिनुहोस् भन्ने त्यही नै हो मेरो।
अब मलाई अलिकति जान्न मन लाग्यो, हामी अन्तिम अन्तिममा छौँ। यो लौकाट भन्ने जात रहेछ नि एउटा होइन, यो के हेर्दा कालिज जस्तो होइन, लोकल कुखुराको फार्ममा सँगै पाल्नु भएको छ।
हजुर हजुर
लौ अब मलाई काठ भन्न खोजेको हो कि खास के हो यो चाहिँ?
हजुर। होइन, त्यो लौ काट्ने मैले के कसो हुँदो रहेछ त्यसलाई चल्ला निकालेर हाम्रै काठमाडौँमा बढी निकालौँ भनेर त्यसको अन्डा मैले पहिला मसँग 10वटा मात्रै थियो लौकाटको, अनि मैले त्यो अन्डा ह्याचिङ गरेर निकालेर अहिले कति 80-90वटा छ। अर्को साल मसँग अब लगभग निस्किन्छ 500-1000 चल्ला निस्किन्छ मसँग। मैले त्यो चाहिँ नि एउटा ह्याचिङ गरेर राखेको मात्रै हो।
लौ काठलाई काट्ने हो कि त्यसको अन्डा बिक्री गर्ने हो कि अथवा के हो?
होइन, त्यसको अन्डा मैले चल्ला निकाल्ने हो त्योबाट चाहिँ नि। त्यसको नि मासु उत्पादन मिठो हुन्छ, कालिजको भन्दा मिठो हुन्छ मासु त्यसको, त्यो भएर त्यसलाई संरक्षण गरे भनौँ न।
लौकाटको केजीको कसरी छ?
केजीको मैले गोटाको 1200मा दिएको छ। कोही कसैलाई लौकाट चाहिन्छ भने 1200मा म कहाँ आए हुन्छ, गोटाको 1200मा छानी छानी पठाइदिन्छु मैले। हजुर, लौकाट
लगभग एउटामा कति केजी हुन्छ?
एउटा लगभग 1 किलो 200देखि 1 किलो 500सम्म हुन्छ।
लगभग खसीकै रेट पर्ने भयो।
खसीको रेट भन्ने भयो।
हस्, धन्यवाद छ तपाईँको महत्त्वपूर्ण समयको लागि।
हस्, नमस्कार, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यो गजब तपाईँले देखिरहनु भएको लोकल कुखुरा फार्मको सञ्चालक।
उहाँले यो लोकल कुखुरा फार्मबाट कसरी पैसो कमाउन सकिन्छ भन्ने कुरा एकदम क्लियर कट हिसाबले भन्नुभएको छ। हामीले बुझेअनुसार यो फार्म गर्न गाह्रो हुन्छ भन्ने मानसिकतालाई चिर्नु भएको छ। उहाँले बडो उत्साहका साथमा, बडो जाँगरको साथमा, बडो पोजिटिभ माइन्डसेटमा चाहिँ यो लोकल कुखुराको फार्म चलाइरहनु भएको छ। र तपाईहरुले पनि यो भिडियो हेरिसके पछाडि पक्कै पनि एउटा जाँगर भरेर कृषि कर्मलाई अगाडि बढाउनुहुन्छ भन्ने आशाका साथमा आजको यो विशेष भिडियोबाट विशाल गौतम आज्ञा चाहन्छु। नमस्कार।